गरेको टिमबाट खेल्दैछ भनेपछि हिमाल अनि रविहरूसँग एकैचोटि रमेश दाईको उसमा टिममा भनेपछि मान्छेहरूलाई त्यो एउटा कनेक्सन हुने भयो नि त।
कता गइछ?
हजुर, अब हेरौँ कस्तो हुन्छ हो, लोकल टिम हो होइन यो।
होइन, अब यस्तो रमाइलो हुन्छ किनकि फ्रेन्चाइज हो, आउँछन् अब फरेनरहरू पनि आउँछन्, रमाइलो हुन्छ त, झन् धेरै राम्रो हुन्छ क्या यो फ्रेन्चाइज लिग चाहिँ।
त्यही भएर नेपाल आइराख्ने मान्छे त्यही भएर एकचोटि नै आऊँ भनेर।
ठिक छ, ठिक छ, ठिक छ। अस्ति लास्ट टाइम बसेर गएको कति, एक वर्ष बित्यो कि बढी?
भएन, 8 महिना भयो होला।
ए हो र?
8 महिना त अनि 2 वर्ष भयो, अनि चारचोटि त म आइसकेँ भनेपछि त 8 महिना होला अस्ति आएको लास्ट टाइम।
होइन।
ए उषा ब्रान्ड एम्बेसडर अन्नपूर्णकै हो र निशान? ए हो, उषा ब्रान्ड एम्बेसडर, ए काठमाडौँको प्लेयर। ए ओके ओके, अन्नपूर्णको रहेछ त्यसो भए त उषा ब्रान्ड एम्बेसडर। ल हेर त, राम्रो फ्यान फलोइङ त सबै तान्ने हो जो अन्नपूर्णले।
अनि कता हुनुहुन्छ आजभोलि? गेम सेम छैन?
बोल्दैन।
अब भर्खरै अब अस्ति एक महिना भयो होला के अरे, एक डेढ महिना वर्ल्ड कप सकेर आनन्दले बसेको म त चिल हान्दै। अब अलिकति नजिक भनेको अब त्यही एनपिएल हो होइन, भयो भने नेपाल भलिबल लिग, अनि त्यसपछि चाहिँ अब सिजन स्टार्ट हुन्छ, हेरौँ।
हजुर।
छटन्नै एनपिएल आइहाल्छ, अर्को क्रिकेटको यताउता फुटबल बाहेक अरू सबै त छन् नि।
अनि त हजुरले त कता कन्सल्टेन्सीको नि हाल्नुहुन्छ कि यो त्यो एउटा हाल्नुहुन्छ त?
त्यो कन्सल्टेन्सीको यस्तो हाम्रो क्रिकेटर अर्जुन कुमारलाई पनि ब्रान्ड एम्बेसडर बनाउनु भएको छ कन्सल्टेन्सी, अब चिनेको दाईहरूको हो पहिलेबाट।
हजुर हजुर
अनि अब उहाँहरूले फेरि मलाई अब ल हाम्रो स्ट्रेटेजिक पार्टनर बनिदिनु पऱ्यो भन्नुभयो है, अनि त्यही भएर ल ठिकै छ नि त भनेर अलिकति यसो सहकारी भनौँ।
हजुर।
हेर्दै थिएँ
अँ,
अनि त्यही भएर यदि इफ कोही जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका, युरोपको स्टुडेन्ट भिजामा जाने चाहना राख्नु भएको छ भने, अब किनकि म आफै पनि जोडेको भएर एकदम ढुक्कको साथमा भनौँ न, त्यस्तो केही हुँदैन। मलाई जस्ट टेक्स्ट गर्दा भयो, म त्यसपछि कन्सल्टेन्सीलाई उहाँहरूलाई भनिदिन्छु। यदि इफ कोही प्रचार होइन जे होस् भनौँ न। त्यही हो।
ल
ल मलाई त यो यसले चाहिँ होइन है ल, नत्र अहिलेसम्म त
के भने
अस्ति मलाई अलिअलि।
ल, thank you thank you thank you सबैजनालाई। अनि भनेपछि काठमाडौँतिरै हुनुहुन्छ अलि समय?
सुनेको छैन
अहिले त काठमाडौँमै छु, त्यस्तो बाहिर जानु यही युट्युब आफ्नो यताउति अहिले अलिक कन्टेन्टमा विशेष ध्यान दिइरहेको छु, त्यही हो, त्यही नै छ,
के अरे कति 97 अनि 69
त्यही नै छ खबर अरू। अनि कस्तो चल्दैछ त कामदाम सबै राम्रै होला के अरे? घरतिरको के छ सबै?
ठिकै छ। एकचोटि अब जानुपर्छ उता घुम्न जानुपर्छ एकचोटि मिल्यो भने गलकोटतिर।
4 हो कि के हो यार के
खै खसी काट्छु दाइ भनेर हिँडिहाल्यो के अरे।
अस्ति नै हजुर
अनि डबल अनि डबल सिक्स
होइन म भने त्यतिखेर अलिक त्यस्तै केही न केही पऱ्यो। अब योचोटि त सायद अलिक मिल्ला कि, योचोटि चाहिँ अलिक मिल्छ कि जस्तो लागिरहेछ भन्नाले बिचमा
अनि
एकचोटि
त्यस्तो
222।
जानुपर्छ।
जाने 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 मस्त बस्ने सुरेन दाइहरू भने भने हुनुहुन्छ, ढोरपाटन जान्छु भनेर एकचोटि भने, त्यहाँ पनि गइएन, पाइएन जान।
ढोरपाटन त जानु भएन।
ढोरपाटन त अहिले त भाइरल भएको छ, त्यतिखेर म गएको भए हुने रहेछ है। अब जान्छु, अब त 100% जान्छु।
अब बल्ल ढोरपाटन जाने सिजन चाहिँ अब होला सायद, त्यो फुलहरू फुल्छ त्यो बेलामा चाहिँ। अब टाइम भएछ भने एक हप्ताको टाइम निकालेर 4-5 दिनमा चाहिँ गइन्छ। गलकोट जाने, गलकोट बस्ने, त्यस्तो गरेर एकचोटि मिल्यो भने जाउँला।
मलाई जान चाहिँ मन छ।
सकिँदा यदि टाइम मिल्यो भने।
अहिले आउँछ यो उसको भलिबलको एउटा फिल्म नै आउँदै रहेछ कि बुकी भन्ने,
ल।
ए हजुर हजुर।
त्यो बुकीमा जापानतिर रिलिज भइरहेछ अरे, अब नेपालमा पनि हुन्छ होला पछि।
त्यो हाम्रै त्यो गलकोटे दाइहरूले नै गराउनु भएको हो।
अनि उहाँहरूले चाहिँ ढोरपाटन जानुपर्छ सर यताउति उहाँहरूले पनि भने भने हुनुहुन्छ। अनि फेरि त्यो उसमा त्यो फिल्मको त्यो गेमहरूको कमेन्ट्री यताउति मैले गरेको छु नि त त्यहाँ एक दिन गएर यसो धेरै छैन, अहिले त्यो जहाँ गेमको सिन आउँछ त्यहाँ चाहिँ अब मैले गरेको पनि भएर पनि जस फिल्म कस्तो भन्यो हेर्नु मन छ।
हजुर,
अनि त्यो बुकी भन्ने नामै त्यो फुल हो अरे क्या त्यहाँ ढोरपाटनमा फुल्ने हो,
ठाउँको नामै हो क्या त्यहाँ। त्यहाँ चाहिँ ढोरपाटनदेखि कति हिँडेर फेरि माथि अझै हिँड्दै कति जानुपर्छ क्या, बुकी पाटन भन्ने चाहिँ ठाउँको नाम। अब त्यहीबाट चाहिँ बुकी अनि त एउटा फुल पनि हुन्छ होइन, थाहा पाउनु भयो बुकी भन्ने फुल, सेतो सेतो फुल।
त्यही त्यो बुकी भन्ने हुन्छ। त्यो अब त्यस्तो देखाएको छैन रियलमा, जस हेर्छु गएर भन्ने चाहिँ छ। अर्को एसियन गेम्सको स्क्वाड आइसकेको हो र क्रिकेटको? यस आइसकेको छ। अनि तपाईँले युट्युबमा गएर हेर्नु भएको छैन भने मैले सबै बनाइदिएको छु, प्लिज त्यहाँ गएर हेर्नु होला।
युट्युबमा तपाईँले दुईवटा भिडियो देख्नुहुन्छ एसियन गेम्सको कुरा गरेको मैले। एउटा हिजो त्यो उसको यो भन्नाले नेपालको स्क्वाडको अनाउन्स गरे एनालाइसिस भिडियोमा पनि छ, प्लस तपाईँले त्यो लाइभ स्ट्रिमिङमा एउटा गरेको छ, त्यहाँ गएर हेर्नु होला एसियन गेम्सको बारेमा यदि बुझ्न मन छ भने है। सबैजनाले आइसकेको छ स्क्वाड चाहिँ, अब त्यसमा केही अलिक चेन्ज हुन सक्छ,
अपडेट पाउनु पछि चाहिँ हेमराज दाईको च्यानललाई चाहिँ फलो गरेपछि सबै गेमको चाहिँ सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ। अब आज अलिकति एउटा अलिक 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 कडा रूपमा प्रस्तुत भएर एउटा भिडियो बनाइरहेको छु, अब के हुन्छ I don't know त्यसको कन्सिक्वेन्सेस होइन।
ए भर्खर म टिकटकमा चाहिँ हेरेँ फुल भिडियो चाहिँ अहिले एकछिन हेर्छु।
तर हो मान्छेले त्यो ट्रेलर हेरेर क्लिप मात्रै हेरेर उ नगर्नु होला, प्लिज गएर फुल भिडियो हेर्नु होला युट्युबमा। त्यसपछि तपाईँहरूलाई चित्त बुझ्छ कि नै मैले भने अब म फेरि आफूले चाहिँ मैले चाहिँ होइन के गरिराख्नु यस्तो विषयमा सोचिरहेको थिएँ, यति म्यासेज आउनु थाल्यो, दाइ बनाउनु पऱ्यो यसमा के छ तपाईँको सजिलो छ कि के छ, ल बाहिर भएको खेलाडीहरूले के सङ्घमा आएर चलाउन पाउँछन् कि नै, कस्तो छ प्रोसेस बिचरा थाहा छैन नि त। मैले त्यसमा कति गाह्रो छ सजिलो के छ प्रोसेस के छ सबै भनिदिएको छु। सो तपाईँहरू प्लिज बुझ्न मन छ भने गएर एकचोटि हेर्नु होला है त। अहिले
युट्युबमा भर्खर रिलिज म भर्खरै भिडियो हेरेको थिएँ हजुरको, उसमा आएको थियो भरेको, अनि त्यहाँबाट अहिले चाहिँ फुल भिडियो चाहिँ हेरेँ। अहिले कति मिनटको अन्तिममा हेर्नु पऱ्यो। सबैजनाले हेर्नु होला, भलिबलको सबैको नलेज चाहिँ भएको मान्छेसँगबाट थाहा पाउने हो भने तपाईँलाई सजिलो हुन्छ।
होइन अझ यहाँ त त्यति काटेर मात्रै हालेर ए हेमराजले यस्तो भन्यो यहाँ भनेर हालिदिनुहुन्छ नि त त्यो फेसबुकहरूमा क्लिप्सहरू होइन। अनि त्यो मान्छेले हेर्दैन अरे त्यहीँबाट अनि यहाँ गाली गर्न थालिहाल्छन् कि के भने त्यसो भए खेलाडी, किनकि मैले त भन्न त के भने होइन कसैलाई। अब पहिला पनि त त्यो उसको बेला हिमालको उसमा अब मैले त कोचले भनेको भनेर भनेको छु नि त, मैले त कोचले यस्तो भन्नुभयो स्पष्टीकरणमा, मान्छेले मलाई नै मैले भन्यो भन्थ्यो। ठिकै छ, त्यो पनि क्लिपहरू हेरेर मात्रै, फुल भिडियो हेर्नेहरूलाई त त्यस्तो खास थाहा थिएन होला मैले के उसमा कुन कन्टेक्स्टमा भनिरहेको थिएँ भनेर। त्यही त कतिलाई सम्झाइसक्नु होइन, ठिक छ। तर ठिक छ, केही छैन। अब योचोटि पनि बुझिदिनु होला भन्ने चाहिँ आश छ है। फेरि भलिबल फ्यानहरूबाट अलि मलाई त्यो डर चाहिँ लाग्छ कि फेरि व्यापक छ नि त, खास युट्युबमा गएर फुल हेरेर व्यापक होइन कि त्यो क्लिप्सहरू हेरेर फेसबुकमा अब काटेर टन्नै हालिदिन्छ कसैले, त्यति मात्रै काटेर हालिदिन्छ, अनि कि त टिकटकमा हाल्दैला कि त के गर्दैला, अनि त्यही हेरेर मान्छेहरू फुल गएर नहेर्ने।
त्यो चाहिँ
फेरि त्यत्रो मेहनत गरेको छु त, त्यत्रो दुःख गरेको छ, नलेजको कुरा छ, त्यति चाहियो फेरि मान्छेहरूलाई। त्यो त म पनि त हाल्न सक्थेँ काटेर फेसबुक गरेर, मैले आजसम्म कहिले हालेको छु छैन नि।
उसले चाहिँ फरक फरक एकाउन्टबाट थोरै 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 काटेर हाल्दै कन्फ्युज हुन्छ।
आइसक्यो, अघि हेरिसक्यो दुई चारवटा त।
लामो भिडियो नि टिकटकमै आउँछ क्या, त्यही भएर युट्युबमा काटेर हालिदिन्छ नि अरे।
प्लिज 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 यदि कोही हेर्दै हुनुहुन्छ भने प्लिज टिकटकमा काटेर चाहिँ नहालिदिनु होला, बिचरा त्यत्रो दुःख गरे हुन्छ, मेरो टिमले दुःख गरे हुन्छ, मैले त्यत्रो दुःख गरे हुन्छ। युट्युबमा गएर फुल भिडियो हेर्नु, अलिअलि क्लिप्स अब यसो के गर्नु ठिक हो, तर क्रेडिट पनि दिनु होला फेरि त्यति पनि, तर फुल भिडियो चाहिँ तानेर चाहिँ नहालिदिनु होला गाइस। तपाईँहरूलाई म मेरो रिक्वेस्ट गर्न चाहन्छु। त्यो विभिन्न पेजहरू छ कि भलिबल समथिङ के समथिङ भन्नेहरू हुन्छ होइन, त्यो ड्याङ्गै ल्याएर हालिदिन्छ सबैजनाले। मिलनले किन फोन गरिरहेछ सृजन? मिलनको नम्बर छ त्यसको नम्बर कति?
अनि खाना त खानु भएको छैन क्या भर्खरै? ए ल एकछिन फकाउनु पऱ्यो यहाँ भ्युवरलाई, अब म त हारिसकेँ। एकछिन भ्युवरलाई फकाउनु पर्ने के भने यहाँ त हजुर जितिहाल्नु भयो, एक एक गेम भयो।
पकाउ पकाउ, मिलनको नम्बर छ तिमीसँग? छैन?
ल है ल
किन फोन गरिरहेछ क्या त्यसले मलाई बेसरी? एकैछिन ल,
ओके मङ्की हेलो ल ल ल एकछिन यो सेट अब यो अन्तिम नै बनाउनु पर्ला होइन, तर यो सेटमा चाहिँ जिताइदिनु त ल, त्यति काम गर्नु। एक एकचोटि भयो होइन। ल हेलो ल सम्पूर्णलाई welcome होइन, welcome. धेरै पछि म लाइभमा आएको होइन, त्यही भएर चाहिँ यो गेम ल
त्यही त हो नि, यहाँ बिच बिचमा कल आइदिन्छ र अनि यसो तनाव है। पकायो त उसलाई, पकायो?
एउटा भ्युवर्सलाई फकाउँदैछु।
मैले कहिले पनि केही भन्नु पर्दैन है गाइज, प्लिज तपाईँहरूले बुझ्ने हुनुपर्छ है।
त्यो
रविलाई नेपाल बस्ने माहौल बनाउनु पर्यो रे, वातावरण।
अनन्त म त्यही त रे। हेलो हेलो अनि ल ल सबैजना ट्याप ट्याप लागेको ल ट्याप ट्यापले मात्र नपुग्ने अवस्था भयो। उता चाहिँ गिफ्ट आइसक्नु भयो।
कहाँ गिफ्ट आइसक्नु भन्छ है, यत्रो 700 माथि लिड हानेर मलाई। गाइज कम, अब म पनि रिक्वेस्ट गर्छु है, प्लिज जस्ट फनको लागि मात्रै, हामी रमाइलोको लागि मात्रै हो। हामी तपाईँलाई थाहा छ, हामी तपाईँले आजकल झुल्किने मान्छे आजकल रविसँग धेरै पछि भेटघाट भएर
यो पैसा मैले त्यो झिक्न पनि जान्दैन नि, त्यही भएर चाहिँ त्यो गिफ्ट भन्दा पनि ट्याप ट्याप गरेर नि त्यही ठुलो कुरो हो कि पैसा त यो निकाल्नै जानिन्न।
म त आजसम्म हेरे पनि छैन। खास झिक्ने चाहिँ कसरी हो तपाईँ राखौँ न कुनै दिन।
खै त्यो फेसबुकमा
छैन।
नबोल।
हुँदो रहेछ, फेसबुक चाहिँ बरु डाइरेक्ट एकाउन्ट लिङ्क गर्न मिल्दो रहेछ, बरु नेपाली एकाउन्टमै हुँदो रहेछ। यो चाहिँ है पेपल के केबाट निकाल्ने भन्छन् है, मलाई त थाहा छैन। फेसबुकको चाहिँ बरु सिधै एकाउन्ट लिङ्क गर्न मिल्दो रहेछ होइन फेसबुकमा क्या।
अँ, फेसबुकमा त म त फेसबुकमा नि हाल्दिनँ कि केही पनि। अब फेसबुकमा पनि एक्टिभ हुनु पऱ्यो कि सोचिरहेको छु।
अँ फेसबुकमा नि त रिल्स आएको त अलिअलि पैसा आउँदो रहेछ, रिल्स फोटो सोटो कहिले काहीँ।
अँ, त्यो मेरो त फेरि त्यो अलरेडी मोनिटाइज नै थियो पहिले, त्यो हाल्नुपर्ने रहेछ है। वर्ल्ड कपको बेला चाहिँ अलिअलि हाल्थेँ, कस्तो भयङ्कर भ्युज जान्थ्यो, तर त्यसो फेरि छाड्थेँ। खै त्यो अब हाल्छु बिस्तारै केही न केही।
टिकटकको त यत्तिकै पैसा चाहिँ छ त्यहाँ, यत्तिकै निकाल्न पनि मिल्ने होइन। यो गिफ्ट किन्न त मिल्छ होला त्यही पैसाले।
ए ए ए ए आफूले अरूलाई दिनको लागि होइन?
हजुर, विथड्र गर्न चाहिँ है के एकाउन्ट लिङ्क गर्नुपर्छ कि अब।
अनि को सँगसँगै को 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 बस्ने रुम पार्टनर कोही हो साथी हो?
म चाहिँ दिदीसँग, दिदी भिनाजु यहीँ हुनुहुन्छ, त्यही भएरै।
अनि हाम्रो सुजन दाई चाहिँ?
सुजन दाई चाहिँ एक्लै बस्नुहुन्थ्यो, अहिले त भाउजू पनि ल्याइसक्नु भयो।
ए अँ,
हजुर,
पहिला बिहे गरिसक्नु भएको थियो सुजन दाईले नेपालमै?
सुजन दाईले त बिहा गरेको त पहिल्यै हो नि।
ए
हजुर, अनि अहिले त भाउजू आउनु भएको 1-1.5 महिना भइसक्यो, अहिले सँगै हुनुहुन्छ। अलि टाढै हो दाइको मेरो चाहिँ, टाढा भन्दा पनि लगभग 30-35 मिनट लाग्छ ट्रेनमा।
ठिक छ, जापानको जिन्दगी मलाई पनि एकचोटि आइज आउनु दाइ भन्दै थियो रविले, जाने त्यस्तै भयो है। ठिक छ, फेरि कहिले आइन्छ।
टुर्नामेन्टमा चाहिँ गर्नुपर्छ,
अब चाहिँ सकिन्छ कि फेरि अब चाहिँ सकिन्छ
अलिक पहिलेबाट प्रिपेयर गर्नुपर्छ, अन्तिममा चाहिँ अलि हुँदो रहेछ, अलिक पहिलेबाट तयार चाहिँ गर्नुपर्छ। अनि त्यही त नि, कता हुनुहुन्छ? रुमतिरै हुनुहुन्छ?
एकदम। म त रुमतिर यहाँ कामसाम पनि अलिअलि यसो चलिरहेछ, केटाहरू बिजी छन् त्यही भएर। हेमराज हमाल र देवेन्द्र हमाल एउटै हो नाम होइन ब्रान्ड। आम्मामा।